दर्शकवृन्द सम्पूर्णमा जय मङ्गोल। र यतिखेर हामी इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2 स्थित देउराली बजारमा आइपुगेका छौँ र हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्लाका सचिव सिना रमेशजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुरलाई धन्यवाद।
हजुरहरू आज यस इलाम जिल्लाको सन्दकपुर गाउँपालिका यो वार्ड नम्बर 3 मा आउनुको कारण के होला, खुलाइदिनुहोस् न।
हजुर, विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक युग पुरुष महामानव डाक्टर गोपाल गुरूङज्यूको जुन यो एउटा सङ्गठनको विस्तारको क्रममा उहाँको त्याग तपस्या योगदान रहेको यो जिल्ला, यो इलाम जिल्ला चाहिँ एकदमै ऐतिहासिक छ हैन। र यो ऐतिहासिक इलाम जिल्ला सभामा चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनका डाक्टर गोपाल गुरूङज्यूले जुन उहाँले यो हिमाल पहाड यहाँको माटोमा चाहिँ जुन एक किसिमको सामिप्यता आत्मीयता बढाउनु भएको थियो हैन, त्यो आत्मीयता भएको ठाउँमा चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ इलाम जिल्ला सन्दकपुर गाउँसभाको चाहिँ कार्यालय बनिँदैछ र सँगसँगै डाक्टर गोपाल गुरूङज्यूको एउटा उहाँसँगैको एउटा सङ्गठनलाई योगदान दिनुहुने व्यक्तित्वहरू चाहिँ मानबहादुर राई हैन, सिङ्गापुरे र यता वीरेन लामा गुरुङ हुनुहुन्छ, ऐतिहासिक व्यक्तित्वहरू जसलाई चाहिँ हामीले मेरो तर्फबाट भन्नुपर्दा चाहिँ उहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने अवसर त पाइएन हैन।
हजुर,
आज उहाँहरूको साथसाथै डाक्टर गोपाल गुरूङज्यूको चाहिँ पूर्णकदको शालिग बनिने यो ऐतिहासिक स्थल यहाँ बनिँदैछ। अर्थात् डाक्टर गोपाल गुरूङज्यूको चाहिँ एउटा सपनाहरू पुरा हुने क्रममा चाहिँ यो ऐतिहासिक कार्य भइरहेको छ। यो ऐतिहासिक कार्यमा चाहिँ यो सरिक बन्ने क्रममा छौँ र यो कार्यहरू चाहिँ चाँडै नै सुचारू हुने भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रम स्थलमा चाहिँ आइपुगेको छौँ।
तपाईँले भन्नुभयो यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा इलाम जिल्ला चाहिँ ऐतिहासिक ठाउँ है, जहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङले चाहिँ इतिहासकालदेखि चाहिँ यो ठाउँदेखि चाहिँ आफ्नो दर्शन देशभरि फैलाउनु भएको थियो र उहाँको शालिग र सन्दकपुर गाउँपालिकाको एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँसभाको भवन निर्माणको कुरा पनि बताइदिनु भयो।
हजुर हजुर हजुर
र यो भवन बनाउनुको कारण र शालिगहरू यसै ठाउँमा बनाउनुको कारण चाहिँ के थियो होला?
हजुर, विशेष गरी चाहिँ अब हामीले डाक्टर गोपाल गुरूङज्यूको एउटा जीवनीलाई निहालिराख्दाखेरि र उहाँले रचना गर्नुभएको होइन ऐतिहासिक पुस्तकहरू अध्ययनको गर्ने क्रममा पनि इलाम जिल्लासँग चाहिँ उहाँको चाहिँ एकदमै निकटता थियो।
हजुर,
यहाँको हरेक ढुङ्गा माटो, एउटा वन जङ्गल, खोला नाला, पहरा छहरासँग चाहिँ उहाँको एकदमै गहिरो सम्बन्ध थियो र अहिले पनि यहाँको खोला नाला पहाड पर्वतमा चाहिँ हामीले चाहिँ डाक्टर गोपाल गुरूङज्यूको चाहिँ पदचापको चाहिँ सुगन्ध पाउन सक्छौँ। र विशेष गरी के छ भने यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा सुसंस्कार छ, जुन चाहिँ आउने भावी पिँढीहरूले चाहिँ हाम्रो अग्रजहरूलाई, जो हाम्रो अग्रजहरूले चाहिँ बाटो देखाउने जो थिए होइन, बनिएको बाटोमा त जो पनि हिँड्छन्, तर बाटो खन्ने को थिए त, बाटो बनाउने को थिए त, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले बिर्सनु हुँदैन, भुल्नु हुँदैन। त्यस्तो व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ। नयाँ भावी पिँढीहरूले चाहिँ उहाँहरूप्रति चाहिँ न्याय गर्नुपर्छ, अनि मात्र आउने भावी पिँढीहरूलाई पनि न्याय हुन्छ भन्ने एउटा यो सुसंस्कारलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा पिँढी दर पिँढीमा चाहिँ हस्तान्तरण गर्ने एउटा संस्कार बसालिरहेको कारणले गर्दा पनि यो एउटा ज्वलन्त उदाहरण हो। आज यो सन्दकपुर गाउँसभा कार्यालय र ऐतिहासिक व्यक्तित्वहरूको जुन शालिग निर्माण हुँदैछ, यो कार्य चाहिँ एकदमै ऐतिहासिक छ र आउने भावी पिँढीलाई पनि यो एकदमै एउटा नयाँ पाठ, एउटा शिक्षा पनि हो र यो सुसंस्कारको शिक्षा हो। र विशेष गरी इलाम जिल्लाको यो सन्दकपुर गाउँसभामै गाउँपालिकामा हुनुको कारण भनेको पनि हामीले सुनेको थियौँ, यो देउराली बजारमा डाक्टर गोपाल गुरूङज्यूले हिजो ऐतिहासिक एउटा सम्बोधन गर्नुभएको थियो होइन, आफ्नो महत्त्वपूर्ण स्पिच राख्नुभएको थियो र त्यो ऐतिहासिक एउटा सम्बोधनले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन इलाम जिल्ला सभामा चाहिँ एउटा हिजोको दिनमा जुन एउटा मङ्गोल किल्लाको रूपमा थियो, आज पनि त्यही अवस्थामा छ र सधैँ रहिरहनुपर्छ भन्ने एउटा उदाहरणको लागि, एउटा नमुनाको लागि पनि यहाँ सन्दकपुर गाउँसभाको चाहिँ एउटा कार्यालय बनिँदैछ भन्ने चाहिँ हामीले विशेष गरी त्यसको महत्त्व त्यही छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
मङ्गोल भिजन पत्रिका हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्द साथै देश विदेशबाट हेरिराख्नु भएको छ तपाईँलाई मङ्गोल शुभचिन्तक, मङ्गोल कार्यकर्ता, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, विशेष गरी अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा होइन एक किसिमको यो गतिविधिहरू अभियानहरू थालिरहेको अवस्था छ। इलाम जिल्लामा जुन सन्दकपुर गाउँसभाको चाहिँ कार्यालय बनिएसँगै डाक्टर गोपाल गुरूङज्यू र उहाँको चाहिँ सहकार्य गर्नुहुने ऐतिहासिक व्यक्तित्वहरू मानबहादुर राई, वीरेन गुरुङ ज्यूहरूको चाहिँ यो शालिग बनिने क्रम छ। त्यस्तै गरेर दोलखा जिल्ला निवासी चाहिँ जलन्धर पाखरिनज्यू जो अस्ति ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक डाक्टर गोपाल गुरूङज्यूको चाहिँ समाधि स्थलमा चाहिँ हामीले डाक्टर गोपाल गुरूङज्यूको पूर्ण कदको शालिग स्थापना गर्न सक्यौँ। यसरी देशभर रूपमा चाहिँ यो हाम्रो साङ्गठनिक अभियानहरू अघि बढिरहेको छ। त्यसकारण चाहिँ यो ऐतिहासिक कार्य इलाम जिल्लामा चाहिँ हुन गइरहेको कारणले गर्दाखेरि चाहिँ यो ऐतिहासिक कार्यको लागि चाहिँ हामीलाई हरेक तवरले आर्थिक, भौतिक, नैतिक हरेक तवरबाट चाहिँ एउटा सहयोगको आवश्यकता हुन्छ। र यो ऐतिहासिक कार्यमा चाहिँ तपाईँहरू सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका लोकतन्त्र प्रेमी, न्यायप्रेमी मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा अघि बढेको देख्न चाहनुहुने सम्पूर्णमा चाहिँ शुभचिन्तक समर्थकहरूमा चाहिँ यो ऐतिहासिक कार्यहरूमा चाहिँ तपाईँले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर आफूले हरेक तवरबाट चाहिँ भौतिक, नैतिक, आर्थिक तवरले हरेक तर्फबाट चाहिँ एउटा समर्थन जनाई सहयोग गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।